जहिले पनि सहकारी पीडितलाई साथ दिने कुशल केसीजी, तपाईँको अभियानलाई नेपालको सञ्चार जगतले अब खुलेर साथ दिनेछ। ढुक्क हुनुहोस्। कुशलजीलाई म भन्न चाहन्छु, सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षलाई म भन्न चाहन्छु, अब हाम्रो देशमा सहकारी पीडितले न्याय खोजेको छ, पैसा खोजेको छ,
हो, पैसा खोजेको छ, अरू केही चाहियो हामीलाई? पैसा चाहियो, हामीलाई न्याय चाहियो, हामीलाई पैसा चाहियो, हाम्रो विवेकको पैसा चाहियो।
पैसा पैसा पैसा। म अहिलेको सरकार, जनताको सरकार, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, जबसम्म सहकारी पीडितले पैसा पाउँदैन तबसम्म देशमा विकास हुँदैन।
चुनाव हुँदैन, हुँदैन, चुनाव हुँदैन।
प्रधानमन्त्रीज्यू, चुनावमा आउने पैसा पीडितलाई दिनुहोस्, सहकारी पीडितलाई दिनुहोस्। आज सहकारी पीडितहरू पीडामा छन्। म पीडितको पक्षमा उभिने मान्छे, पीडित। आजको दिनमा मैले हरेक भुइँ मान्छेको बारेमा बहस गरेको छु, गरिब निम्का जनताको बारेमा बहस गरेको छु। देशमा छ नि पीडित, न्याय नपाएका, न्यायको लागि भौतारिरहेका जनताको साथमा उभिएको ऋषि धमला केसीजी। आज म सबैलाई साक्षी राखेर, पीडित जनताहरूलाई, 74 लाख जनतालाई साक्षी राखेर 2.75 अर्ब रुपियाँ पैसा, 2.75 खर्ब, 2.75 खर्ब रुपियाँ तपाईँहरूले नपाउने दिनसम्म तपाईँको हातमा 2.75 खर्ब रुपियाँ जबसम्म आउँदैन, ऋषि धमला तपाईँहरूको साथमा छ।
हो,
ढुक्क। राज्यले चाह्यो भने यो पैसा तुरुन्त दिन सक्छ राज्यले चाह्यो।
जे पनि गर्न सक्छ, तर खै हो, तर चाहँदैन उनले, चाहँदैन। किन चाहँदैन?
यति धेरै पीडित जनता छन् आज, जनता भौतारिरहेका छन्, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, घरमा छोराछोरी पढाउन पाएका छैनन्।
उसले खान पर्यो नि, अनि चाहिँदैन, चाहँदैन।
कति पीडा होला जनतालाई। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हेर्नुहोस् त, उहाँहरूको मुहार हेर्नुहोस्, कति समस्यामा छन्। ऋषि धमला एउटा आज तपाईँहरूलाई साक्षी राखेर यो मञ्चबाट रिपोर्टर्स क्लबले धेरै मान्छेलाई न्याय दिएको छ। धेरै पटकको देशमा छ नि लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि हरेक घटनाक्रममा रिपोर्टर्स क्लब साक्षी छ। आज सहकारी पीडितलाई न्याय दिन म 24 घन्टा यो राज्यमा रहेका, राज्यमा नरहेका विभिन्न दलका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, दबाब दिन चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने सबै दल भन्छु, एउटा दलको कुरा गर्छु, सबै दल, सबै पोलिटिकल पार्टीले यदि चुनाव अघि सहकारी पीडितले पैसा पाएनन् भने उनीहरूले मतदान गर्दैनन्।
चुनाव हुँदैन, हुँदैन, मतदान गर्दैन, चुनाव हुँदैन, चुनाव हुँदैन, खबरदार, हामी चुनाव हुन दिँदैनौँ।
त्यसैले 76 लाख 74 लाख जनता भनेको सानोतिनो होइन। 74 लाख जनता एक ठाउँमा उभियो भने देशमा के के हुन्छ?
आगो बल्छ, आगो, आगो बल्छ,
भदौ 23 गते के भयो?
त्योभन्दा पनि हामी खतरा गर्छौँ, हामी त्योभन्दा पनि हामी खतरा गर्छौँ, त्योभन्दा नि खतरा गर्छौँ।
भदौ 23 गते जम्मा 20,000, 25,000, 30,000 मान्छे आउँदाखेरि परिवर्तन भयो, सरकार ढल्यो।
हो, के हुन्छ त हेरिराख।
भोलि 74 लाख जनता सडकमा आयो भने के होला देशमा? त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई, प्रिय जनतालाई, तपाईँहरू एक हुनुहोस् पहिला।
हामी एक छौँ, हामी एक छौँ, जहिले पनि हामी एक छौँ, 24 घन्टा एक छौँ हामी।
तपाईँहरूलाई विभाजन गराउन, तपाईँहरूलाई कमजोर पार्न षड्यन्त्र हुन सक्छ।
त्यो षड्यन्त्रलाई हामी परास्त गर्छौँ।
नेतृत्वलाई साथ दिनुहोस्, नेतृत्वलाई साथ दिनुहोस्। नेतृत्वप्रति तपाईँहरू कुनै पनि शङ्का उपशङ्का नगर्नुहोस् है। नेतृत्वलाई तपाईँले साथ दिनु भएन भने तपाईँहरूको यो आन्दोलन टुइन्छ फेरि। यहाँ ठुलो चलखेल भइराखेको छ। तपाईँहरू जस्तो सचेत जनता, सरकारी प्रिय जनतालाई म स्यालुट गर्दै अभिनन्दन गर्दै भन्न चाहन्छु, अब तपाईँहरू एक हुनुभयो, तपाईँहरू एकसाथ अगाडि बढ्नुभयो भने तपाईँहरूले पैसा पाउनुहुन्छ चुनाव अघि।
हो।
त्यसको लागि ऋषि धमलाले पहल गर्छ, सरकारलाई भन्छ, दलको नेतालाई भन्छ, किनभने सरकारले पैसा दिनुपर्छ। सरकारले भाषण गर्ने होइन, सरकारले काम गर्ने हो, पीडितलाई पैसा दिलाउने हो। त्यसैले म सबैलाई भन्न चाहन्छु, सबैलाई, देशको सरकारलाई, प्रधानमन्त्रीलाई, प्रधानमन्त्री सुशीला कार्कीलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, हो भने पहिला सहकारी पीडितलाई पैसा दिएर फिर्ता गरेर न्याय सुरु गर्नुहोस्। अब न्याय त्यहीँबाट सुरु गर्नुहोस्। यति पीडा छ, हेर्नु त, आमाको आँखामा आँसु छ। आज बालबालिका पढाउन पाएको छैन, छोराछोरी उपचार गर्न पाएको छैन, कस्तो पीडा छ। सहकारी पीडितको पीडा डर लाग्दो छ, कान लाग्दो छ। त्यसैले आज म रिपोर्टर्स क्लब मार्फत कुशलजी, तपाईँ सुन्नुहोस्, तपाईँ अध्यक्ष हो, तपाईँ नेतृत्वकर्ता हो, तपाईँ हिम्मत गर्नु, साहस गर्नुहोस्। यो आन्दोलन अब निष्कर्षमा पुग्छ, सहकारी पीडितले पैसा पाउँछ, पाउँछ, पाउँछ।
पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। हाम्रा खसेका पैसा पाउनै पर्छ।
सहकारी पीडितलाई पैसा दिलाउनका लागि ऋषि धमलाले कुनै कसर बाँकी राख्ने छैन। जहिले पनि ऋषि धमला पीडितको पक्षमा। जय पीडित, जय सहकारी पीडित। Thank you sir.
ल, सबैजनाले सुनिसक्नु भएको छ र अब हाम्रो कार्यक्रमको अन्तिम कुराहरू मैले भन्न बाँकी नै छ। यहाँहरू अब यो